ल साथीहरू पक्कै आरामै हुनुहुन्छ होला है। ल साथीहरू, अब आज हाम्रो 8:15 बजेको यो फिडब्याक सेसन है र सम्पूर्ण साथीहरू हामीलाई जो प्रत्यक्ष लाइभमा हेर्दै हुनुहुन्छ तपाईहरुलाई यो सेसनमा स्वागत छ है। ल आज चाहिँ तपाईहरुलाई मैले के को सल्युसन ल्याएको छु त यो फिडब्याक क्लासको टाइममा भन्दाखेरि हेर्नुहोस् त, केही समय अगाडि जस्तो 2 महिना 11 गते लुम्बिनी प्रदेशलाई सहयोग स्तर 5औं तह महिला विकास निरीक्षक पदमा सोधिएका आइक्यू प्रश्नहरूको के त समाधान लिएर म तपाईँहरू माझ उपस्थित भएको छु है। को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ ल च्याटमा लेखिदिनुहोस् त साथीहरू। को को साथीहरू कहाँ कहाँबाट लाइभमा हेरिराख्नु भएको छ हामीलाई ल च्याटमा लेखिदिनुहोस्। को को साथीहरू कहाँ कहाँबाट हामीलाई लाइभमा हेर्दै हुनुहुन्छ। अनि सबै साथीहरू है अब पढाइ सेवाको आधिकारिक पेजमा आउनु होला है त। तपाईँहरू चाहिँ पढाइ सेवाको आधिकारिक पेजमा आउनु होला है। अनि पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट मैले अगाडिको स्क्रिनमा हेर्ने कमेन्ट भनेको पढाइ सेवाको पेजको कमेन्टहरू हो है। र आज के गर्दैछौँ रे त हामी लुम्बिनी प्रदेशको हेर्नुहोस् त महिला विकास निरीक्षकलाई चाहिँ तपाईँको हेर्नुहोस् त यो सहयोग स्तर 5औं तह महिला विकास निरीक्षक पदको जुन आइक्यू सोधेको थियो है, यसको चाहिँ हामी समाधान गर्दैछौँ है त। ल कोही काठमाडौँबाट हुनुहुन्छ, पद्माजी, सङ्गीताजी कहाँबाट, इटरीबाट। ल सबै साथीहरूलाई स्वागत छ है त लाइभमा। ल ढिला नगरिकन म सुरु गरेँ है त। ल हेर्नुहोस् त यसले के भन्दैछ भन्दाखेरि दिएको अनुक्रममा प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस् भनेर तपाईँलाई भनेको छ। यो भनेको अल्फाबेटको सिरिज आयो। ल अल्फाबेटको सिरिज आयो भने प्लेस भ्यालु लेख्नुहोस् त। ए भनेको पहिलो अल्फाबेट, सी भनेको तेस्रो, एफ भनेको छैटौँ, जे भनेको दसौँ, ओ भनेको 15औँ अल्फाबेट भयो। त्यसमा अब राम्रोसँग हेर्नुहोस् त यहाँनिर ग्याप हेर्नुहोस् त, 1बाट 3 भनेको 2ले बढ्यो, 3बाट 6 भनेको तपाईँको 4ले बढ्यो, हेर्नुहोस् सरी 3बाट 3ले बढ्यो, हेर्नुहोस् त 3बाट 6 भनेको 3ले बढ्यो है, 3ले बढ्यो, 6बाट 10 भनेको 4ले बढ्यो, 10बाट 15 भनेको 5ले बढ्यो, भनेपछि अब 15बाट कतिले 6ले बढ्नु पर्यो, 15 प्लस 6 भनेको 21 हुन्छ। 21औँ स्थान भनेको कुन अल्फाबेटको हो त? यु अल्फाबेटको हो है। त्यसमा तपाईँहरूको सही उत्तर के हुने भयो भन्दाखेरि साथीहरू यु हुने भयो है त। करेक्ट एन्सर के भयो भन्दाखेरि यु भयो, यु सही उत्तर रहेछ जुन कहाँ छ अप्सन बीमा छ है। अनि साथीहरू सक्दो सेयर गर्नु होला है, भिडियोलाई सक्दो सेयर गर्नु होला, किनभने तपाईँले यो निशुल्क रूपमा हेरिराख्नु भएको छ है। तपाईँलाई यो भिडियो हेर्नको लागि कुनै पनि शुल्क लागेको छैन भने सेयर गर्न पनि तपाईँलाई कुनै शुल्क लाग्दैन है। त्यही भएर सक्दो सेयर गरौँ, 1000 सेयर एटलिस्ट पुर्याउनु पर्यो। हरेक दिन हामी जुन मेहनत गर्छौँ तपाईँका लागि निशुल्क आएर, यसले यदि तपाईँलाई केही न केही राहत मिलेको छ, केही न केही तपाईँको तयारीलाई सहयोग भएको छ भने सक्दो सेयर गर्नु होला है त। पढाइ सेवाको आधिकारिक पेजमा चाहिँ तपाईँहरू आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट मैले देख्नेछु है त। ल सक्दो सेयर गरौँ, ल सक्दो सेयर गर्दै चाहिँ जोड्यौँ है त साथीहरू। ल अब हेर्नुहोस्, निम्नलिखित शब्दहरूलाई अङ्ग्रेजी शब्दकोश इङ्ग्लिस डिक्सनेरीमा हुने क्रम अनुसार मिलाउने हो भने निम्नमध्ये कुन क्रम सही हुन्छ भनेर भनेको छ है। ल मिना भण्डारी मैले त डेली सेयर गर्छु भन्नुभएको छ। ओके ल मिनाजी डेली सेयर गर्नुहुन्छ। अरू साथीहरू ककलले कति सेयर गर्नुभयो ल च्याटमा लेख्नुहोस् है त। ककलले कति सेयर गर्नु भएको छ च्याटमा लेखौँ है। अब यसलाई इङ्ग्लिस डिक्सनेरी क्रममा मिलाउनु छ भने बेस्ट अब के हुन्छ ध्यान दिएर सुन्नु होला। यस्तोलाई अप्सनबाट हिट गर्ने। जस्तो हेर्नुहोस् त पहिलो प्लेसमा सबैको के छ, ए छ है। पहिलो प्लेसमा ए छ भने यसलाई हेर्नै परेन, एमा के वर्ड छ बिर्सिदिनुहोस्, यो कामै छैन, यसलाई नहेरे हुन्छ। सबैमा त पहिलो एबाट सुरु भएको छ। अब हेर्नुहोस् दोस्रोमा यहाँ बी छ, यहाँ डी छ, यहाँ डी छ, यहाँ बी छ है। ओके ल भनेपछि बी र डीमा कुन पहिला आउँछ हेर्नुहोस् त, बीमा छ म्याग्निफाई, डीमा छ मार्शल। हेर्नुहोस् त एमए एमए त मिल्यो, जी 7 हो, आर भनेको कति हो त 18, 18 भन्दा त 7 पहिला आउँछ भनेपछि बी आउनु पर्यो। दोस्रो स्थानमा हेर्नुहोस् त यो बी, ओके भन्नुहोस् त यहाँ बी सी डी ई रहेछ। दोस्रो स्थानमा हेर्नुहोस् त यसको बी छ, यसको सी छ, यसको डी छ, यसको चाहिँ के छ त ई छ। ल दोस्रो स्थान हेर्नुहुन्छ भने तपाईँले अब बी र डीमा हेर्नुहोस् त तपाईँको बी पहिला आउनेपछि बी र डीमा यो टी त पहिला आउन सक्दैन भने यो अप्सन पनि तपाईँ अब के गरिदिनुहोस् हटाइदिनुहोस् है। यो अप्सन तपाईँले के गरिदिनुहोस् हटाइदिनुहोस्। अब तपाईँको बी र सीमा कुन पहिला आउँछ, यो दुईटा कम्पेयर गर्दा बी र सीमा कुन पहिला आउँछ, यहाँ म्याग्निफाई छ, यहाँ मेटेरियल छ। हेर्नुहोस् त एमए एमए मिल्यो, जी भनेको 7, टी भनेको 20 भनेपछि त बी नै पहिला आउँदो रहेछ सी भन्दा पनि, भनेपछि ए पछि सी त आउने कुरा भएन, भनेपछि यो पनि आउट भयो। भनेपछि यहाँ बी छ, यहाँ ई छ, अब बी र ईमा कुन पहिला आउँछ यति हेर्नुहोस्।
एमएजी एमएजी हेर्नुहोस् त, एमएजीएन एमएजीएन सम्म मिलेको छ, एमएजीएन सम्म। यहाँ ई भनेको पाँचौँ अल्फाबेट हो, आई भनेको 9 भनेपछि 5 र 9मा त 5 पहिला आउँछ भनेपछि त ई पहिला आउनु पर्यो के भन्दा बी भन्दा। अब यसमा त बी भन्दा त पछि आएको छ भने ई एन्सर भयो त भएन। त्यसपछि कन्फर्म एन्सर तपाईँको के हुनु पर्यो? अप्सन डी नै हुनु पर्यो। सही उत्तर तपाईँहरूको अप्सन के भयो त? डी भयो है। अब पुरैलाई मिलाएर, पुरैलाई डिक्सनरी अर्डरमा मिलाएर अनि कुन अप्सनमा चाहिँ यो क्रम मिल्यो भनेर चेक गरिराख्नु आवश्यक पर्दैन, त्यसो गर्दा समय बढी लाग्छ। त्यही भएर सटिक वेमा यस्तो क्वेसन आयो भने हेर्नुहोस्, तरिका जाने 5 सेकेन्डमा पनि एन्सर आउँछ, तरिका नजान्दा 2 मिनट पनि लाग्दिन सक्छ है। त्यो भएको कारणले गर्दा छिट्टो एन्सर निकाल्नु छ भने सर के गर्ने, वर्डहरूलाई स्क्यान गर्ने एकचोटि र अप्सनमा गएर खेल्ने है त, अप्सनमा चाहिँ खेल्नु पर्यो। ठिक छ साथीहरू, भयो? सबैजनाले यो कुरा बुझ्नु भएको छ भन्नुहोस् त साथीहरू। एभ्रीबडी सबै क्लियर हुनुहुन्छ? फटाफट भनिदिनुहोस्, सबैजना क्लियर हुनुहुन्छ? ल सक्दो सेयर गरौँ है, भिडियोलाई सक्दो सेयर गरौँ, अरू साथीहरूमा पुर्याउँ है त। सेयर गर्न कति पनि कन्जुसाइ नगर्नुहोस् है, किनभने जुन यो मेहनत हामीले गरेका छौँ यो तपाईँहरूकै लागि हो। जुन यो मेहनत गरिरहेछौँ साथीहरू यो तपाईँहरूकै लागि हो। त्यो भएको कारणले गर्दा सक्दो सेयर गरौँ, अरू साथीहरूमाझ पनि पुर्याउँ है त। ल क्लियर हुनुभएको छ अमृत दाहालजी? ल ठिक छ, भेरी गुड। ल हेर्नुहोस् त, अब कुनै कोड भाषामा प्लेटिनमलाई MKZSHMTP भनी लेखिन्छ, उही कोड भाषामा कन्ट्रास्टलाई कसरी लेखिन्छ भनेको छ। मान्छे हेर्नुहोस्, वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने तलमाथि गरेर लेख्नु। हेर्नुहोस् त, तलमाथि गरेर लेख्नु, वर्डलाई त माथि कोडलाई तल। जस्तो हेर्नुहोस् त, PLATINUM platinum छ, यसको कोड तपाईँको के छ त भन्दाखेरि हेर्नुहोस् त MK, हेर्नुहोस् त MKZSHMTP छ। अब सबभन्दा पहिला नेचुरल प्लेस भ्यालु लेख्नु, यसको P भनेको 16, L भनेको 12, A भनेको 1, T भनेको 20, I भनेको 9, N भनेको 14, U भनेको 21, M भनेको कति त 13, M भनेको 13, K भनेको 11, Z भनेको 26 है, S भनेको 19, H भनेको 8, M भनेको 13, T भनेको 20, P भनेको 16। ल हेर्नुहोस्, 16बाट 13, फर्स्टमा के गर्ने भनेको छु मैले, फर्स्ट टु फर्स्ट कोडिङ हो कि होइन? 16बाट 13 भनेको 3 कम, 12बाट 11 भनेको 1 कम, 1बाट 26, 1 पनि हो, 1 प्लस 26 27 पनि हो, यो 1 भनेको 27बाट 26 भनेको 1 कम, 20बाट 19 भनेको 1 कम, 9बाट 8 भनेको 1 कम, 14बाट 13 भनेको 1 कम, 21बाट तपाईँको 20 भनेको हेर्नुहोस् त 1 कम, 13बाट 16 भनेको कति भयो त तपाईँको 3 बढी भयो। भनेपछि हेर्नुहोस् त, सुरुमा 3 कम, अन्तिममा 3 बढी, बाँकी सबैबाट एक एक घटाएको हो त। त्यस पनि हेर्नुहोस् त, अब सीबाट यदि तपाईँ 3 कम गर्नुहुन्छ भने 3मा 3 कम गर्दा 0 आउँछ, जेडबाट स्टार्ट हुनुपर्छ, जेडबाट स्टार्ट भएको त अप्सन नै छैन। भनेपछि तपाईँ के बुझ्नुहोस् भनेदेखि हेर्नुहोस् त, यो यहाँबाट 3 कम गरेको अनि यहाँ 3 जोडेको यो मिलेन। त्यस पनि अब राम्रोसँग हेरौँ है, अब राम्रोसँग हेर्दा तपाईँले के देख्नुहुन्छ भनेदेखि साथीहरू, तपाईँले यस्तो राम्रोसँग हेर्नुहोस् त, तपाईँले के देख्नुहुन्छ भन्दा यो पी भनेको हेर्नुहोस् त सिधा यहाँ लास्टमा गएर बस्यो क्या, अनि यो एम पनि तपाईँको के भयो त हेर्नुहोस् त यहाँ सुरुमा आएर बस्यो, फर्स्टको लास्टमा गयो, फर्स्टको लास्टमा गयो, लास्टको फर्स्टमा आयो। बाँकी सबैमा अब के भयो हेर्नुहोस् त, एलबाट के, एबाट जेड, टीबाट एस, आईबाट एच, एनबाट एम, युबाट टी, यो सबै भनेको के हो त एकले घटेको हो कि भन्न मिल्छ कि मिल्दैन? यो सबै एकले घट्यो भन्न मिल्छ। यही तरिकाले कन्ट्रास्टलाई कोड गर्दा सबभन्दा पहिला आउनु पर्यो टी, सबभन्दा लास्टमा जानु पर्यो सी। ओके, टीबाट सुरु भएर सीमै इन्ड भएको छ सबै। ल अब ओ 15मा 1 घटाउँदा 14, टी पछि के आउनु पर्यो? एन आउनु पर्यो। टी पछि एन यसमा छ त छैन, यो अप्सन आउट भयो, अरू सबैमा टी पछि एन छ। अब हेर्नुहोस् त, एन 14मा 1 घटाउँदा 13, एन पछि के आउनु पर्यो? एम आउनु पर्यो, एन पछि एम सबैमा छ। 20 हेर्नुहोस् त, यो भनेको 20, 20मा 1 घटाउँदा 19 भनेको टिएनएम पछि एस आउनु पर्यो, टिएनएम पछि एस यसमा छ त छैन, टिएनएम पछि एस त यहाँ पनि छ, यहाँ पनि छ। ओके, अब क्यू हेर्नुहोस् त, क्यू भनेपछि यो आरमा 1 कम गर्दा क्यू नै हुन्छ, यो क्यू बराबरै छ दुइटैमा। अब ए भनेको 1 पनि हो, 1 प्लस 26 पनि हो, 27बाट 1 घटाउँदाखेरि हेर्नुहोस् त क्यू पछि के आउनुपर्छ? जेड आउनुपर्छ। यहाँ त बी आइरहेछ, 1 जोडा पनि यो मिल्यो त मिलेन भनेपछि पक्कै एन्सर यो हुनुपर्छ। अथवा एस भनेको 19, 1 गर्दाखेरि के आउँछ? आर 18 आउँछ। भनेपछि टिएनएमएसक्युजेडआरसी है, यसको कोड टिएनएमएसक्युजेडआरसी हुन्छ, जुन कहाँ छ अप्सन चाहिँ केमा छ त डीमा छ है, बी होइन। यसको सही उत्तर के रहेछ? अप्सन डी रहेछ। एकदम राम्रो प्याटर्न सोधेको थियो। लास्ट लेटरलाई फर्स्टमा जस्ताको तस्तै ल्याएर लेख्यो, फर्स्ट लेटरकोलाई लास्टमा लगेर जस्ताको तस्तै लेख्यो, बाँकी लेटरहरूलाई आफ्नै स्थानमा के गर्यो त एक एक घटाइदियो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नुहोस् त? सबैजनाले कुरा बुझ्नुभयो? फटाफट भन्नुहोस्, सबैजनालाई क्लियर छ?
ल क्लियर छ भने सक्दो सेयर गरौँ है त, सक्दो सेयर गरौँ, धेरै साथीहरू माझ पुर्याउँ है त। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ अरू साथीहरू माझ तपाईँहरूले पुर्याउनु होला, किनभने हामी निःशुल्क रूपमा यो मेहनत गरेका छौँ। यो तपाईँहरूकै जीके आइक्यू इम्प्रुभ गराउनको लागि हो। दैनिक रूपमा 8:15 देखि 9:30 बजीसम्म मैले आइक्यूको फिडब्याक गर्छु भने 9:30 देखि 10:30 बजीसम्म तपाईँको आसमर सरले जीके को फिडब्याक गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ निःशुल्क रूपमा जीके आइक्यूको लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने पढाइ सेवा तपाईँको लागि बेस्ट प्लेटफर्म हुनसक्छ है साथीहरू। त्यही भएर सक्दो सेयर गर्नु। हामीलाई पनि यो निःशुल्क कन्टेन्ट प्रोभाइड गर्नको लागि हौसला भनेको तपाईँहरूको लाइक, कमेन्ट र सेयरले नै दिन्छ, अरू केही छ र छैन है। त्यो भएको कारणले गर्दा साथीहरू सक्दो सेयर गरौँ, अरू साथीहरूमाझ पनि पुर्याउँ है त। धेरैभन्दा धेरै सेयर गरेर अरू साथीहरूमाझ पनि तपाईँहरूले पुर्याउनु होला, ताकि हामीलाई थप हौसला मिल्छ यस्तो फ्री कन्टेन्टहरू ल्याउन, यस्तो फ्री कन्टेन्टहरू प्रोभाइड गर्न। ठिक छ? ल कसले कति सेयर गर्नुभयो त सक्दो सेयर पनि गरौँ। ल आफूले कति सेयर गर्दै हुनुहुन्छ त्यो पनि च्याटमा लेखौँ है। र सेयर गर्न कति पनि कन्जुसाइ नगर्नु होला, किनभने मार्केटमा एउटा मात्र संस्था पढाइ सेवा हो जसले निःशुल्क रूपमा जीके पनि आइक्यू पनि तपाईँलाई हेर्नुहोस् त निःशुल्क रूपमा के गरिरहेछ त क्लास गरिरहेछ। त्यो एउटै मात्र इन्स्टिट्युट पढाइ सेवा हो। त्यही भएर हामीले यो मेहनत भोलिका लागि तपाईँहरूलाई गर्नु छ। निःशुल्क रूपमा भोलि पनि तपाईँहरूलाई हाम्रो कन्टेन्ट चाहिन्छ, हाम्रो सेवा चाहिन्छ भने सक्दो सेयर गरौँ, अरू साथीहरू माझ पनि पुर्याउँ है त। सेयर गर्न कति पनि कन्जुसाइ नगरौँ है। ए होइन प्रिन्स राजजी, यसको सही उत्तर के हुन्छ? अप्सन डी हुन्छ। ल अमृत दालले 3वटा सेयर गर्नुभयो, जमुना जोशीले 7वटा। ल सक्दो सेयर गरौँ है। ल हेर्नुहोस्, रमेश 6 मिटर उत्तर जान्छ। हेर्नुहोस् त, रमेश उत्तर भनेको माथितर्फ कति गयो त? 6 मिटर उत्तर गयो। पूर्व घुम्छ, पूर्व भनेको उतातिर घुमेर कति गयो त? 8 मिटर गयो। 6 भन्दा अलि लामो बनाइदिनुहोस् 8लाई, पूर्वतर्फ घुमेर कति गयो? 8 मिटर गयो। अब दायाँतर्फ भनेको तल, दायाँतर्फ भनेको तलतर्फ घुमेर कति त? 4 मिटर हिँड्छ। अब यो 6 हो भने 4 त अलिक कम, यहाँबाट दायाँ भनेको घडीको सुई घुम्ने दिशा हो, यतातिर कति आयो त? 4 मिटर आयो। यसपछि ऊ आफ्नो दायाँतर्फ, यहाँबाट दायाँ भनेको घडीको सुई घुम्ने दिशातर्फ 8 मिटर, 8 भनेको त यो दूरी बराबर भनेपछि यहाँबाट दायाँतर्फ लागेर 8 मिटर जाँदाखेरि त तपाईँको कहाँ के आउँदो रहेछ? यो सुरुमा स्टार्ट गरेको लाइनको यो पोइन्टमा आउँदो रहेछ। भने अब ऊ आफ्नो सुरुवात बिन्दुबाट कति टाढा छ? ल मानौ यसलाई तपाईँको स्टार्ट पोइन्ट हेर्नुहोस् त, यसलाई तपाईँको स्टार्ट पोइन्ट र यसलाई तपाईँको इन्ड पोइन्ट भन्नु भने यो पुरा दूरी कति हो त साथीहरू? 6 हो। 6 मध्ये यो 4 हो भने यो प्यारलमा यो पनि 4 हो, यो पुरा 6 मध्ये यो 4 हो भने यो दूरी कति हो त? अब 2 हो कि होइन? स्टार्टदेखि इन्डसम्मको दूरी 2। भनेपछि सुरुवातबाट कति टाढा छ त भन्दाखेरि अब हेर्नुहोस् त, सुरुवात बिन्दुबाट कति टाढा छ भन्दा एन्सर 2 मिटर भयो। तपाईँहरूको सही उत्तर के भयो भन्दा अप्सन ए भयो। ठिक छ साथीहरू, क्लियर हुनुहुन्छ? यो बुझ्नुभयो है? यो बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट भनिदिनुहोस् च्याटमा। एभ्रीबडी क्लियर हुनुहुन्छ? भयो, ठिक छ है। ल सबैले बुझ्नुभयो, क्लियर हुनुहुन्छ? ल राम्रो लागिरहेछ, मन परिरहेछ भने साथीहरू पढाइ सेवाको आधिकारिक पेजमा आउनु होला। मेरो पेजबाट जुन सेयर भएको छ, आसमर सरको पेजबाट जुन सेयर भएको छ पढाइ सेवाको भिडियो, त्यो पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नु, अनि चाहिँ तपाईँहरूको कमेन्ट देख्नेछु है। मैले प्रत्यक्ष रूपमा कमेन्ट पढिराखेको छु, के को त भन्दा पढाइ सेवाको आधिकारिक पेजको चाहिँ पढिरहेको छु है। त्यो भएको कारणले गर्दाखेरि साथीहरू सेयर गरौँ है त, पढाइ सेवाको पेजमा आउँ हेरौँ। ल मैले बुझेँ, अरूको त थाहा छैन भन्नुहोस् सबै नजिकले। ल बुझ्नु भएको छ, गाह्रो कुरा थिएन। ल हेर्नुहोस्, निश्चित सङ्ख्यामा विद्यार्थी भएको कक्षामा माथिबाट अपरिजिताको र्याङ्क कति हो? 23औं हो। हेर्नुहोस् त, माथिबाट भनेको अगाडिबाट अपरिजिताको र्याङ्क कति हो त? 23 हो। माथिबाट अपरिजिताको र्याङ्क कति हो? 23 हो। र हर्षितको तलबाट, ल यो तलको इन्ड भयो, हर्षितको तलबाटको र्याङ्क हेर्नुहोस् त, हर्षितको तलबाटको र्याङ्क कति हो त? 16 हो। हर्षितको तलबाटको र्याङ्क 16 हो। अपरिजिता र हर्षित बीच कतिजना छन्? अपरिजिता र हर्षितको बीचमा कतिजना छन्? 10 जना छन्। भने त्यो कक्षामा जम्मा कति विद्यार्थी छन् भन्दैछ। ल हेर्नुहोस्, सुरुदेखि अपरिजिताको र्याङ्क 23 हो भन्नुको मतलब सुरुदेखि अपरिजितासम्मै गन्दा कतिजना रहेछन्? 23 जना रहेछन् भनेर भन्न सकिन्छ। अन्तिमबाट हर्षितको र्याङ्क 16 हो भन्नुको मतलब अन्तिमदेखि हर्षितसम्मलाई गन्दा कतिजना रहेछन्? 16 जना रहेछन् भनेर भन्न सकिन्छ। भनेपछि अब टोटल कतिजना? सुरुदेखि अपराजितासम्मका 23 जना, त्यसपछिका 10 जना र अन्तिमदेखि हर्षितसम्मका 16 जना गर्दा 23 10 33 र 16ले कति भयो त? 49 भयो है। भनेपछि जम्मा कति विद्यार्थी रहेछन् त भन्दाखेरि एन्सर के भयो? 49 भयो। 49 is the correct answer. ठिक छ साथीहरू, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट भनिदिनुहोस्, बुझ्नु भएको छ यो?
क्लियर छ? ल क्लियर छ कि छैन फटाफट भनिदिनु सबैजनाले। क्लियर छ है? ल यदि क्लियर छ भने सक्दो सेयर गरौँ, अरू साथीहरूमा पनि पुर्याउँ है त। सक्दो सेयर गरौँ है। सेयर गर्न चाहिँ कति पनि कन्जुसाइ नगरिदिनु होला। ल कसले कति सेयर गर्दै हुनुहुन्छ कमेन्टमा लेख्दै जानु होला है त। कसले कति सेयर गर्दै हुनुहुन्छ कमेन्टमा चाहिँ लेख्दै जानुहोस् है। ल नेक्स्ट प्रश्नमा जाउँ। अब यो थियो बहुतै के त सोच्न बाध्य गराउने क्वेसन। तल दिएका अक्षरहरू प्रयोग गरी एउटा अर्थपूर्ण शब्द बनाउन सकिन्छ भने प्रश्न चिन्ह रहेको स्थानमा आउने अक्षर पत्ता लगाउनुहोस् भनेको छ। यहाँ दिएका लेटरहरूलाई तपाईँले मिलाउँदाखेरि अर्थपूर्ण वर्ड बन्छ अरे। अब यस्तो क्वेसन चाहिँ तपाईँको भोक्याबुलरी कतिको स्ट्रङ छ भन्ने कुरामा डिपेन्डेन्ट रहन्छ है। तपाईँको भोक्याब कतिको स्ट्रङ छ भन्ने कुरामा डिपेन्डेन्ट रहन्छ। जस्तो अब यसलाई के यहाँको लेटरहरू राखेर अब के गर्ने, यो जम्बलअप भएको छ, यसलाई मिलाउँदै जाँदा कुन चाहिँ मिनिङफुल वर्ड बन्छ भन्ने कुरा हेर्ने। एजुकेसन भन्नु छ कल्पना पौडेलले, हेर्नुहोस् त EDUCAT खोइ यहाँ अप्सनमा टी पनि छैन, अनि फेरि ई दुई पटक आउँछ त एजुकेसनमा आउँदैन, भनेपछि एजुकेसन त बन्दैन है, एजुकेसन त बन्दैन। ल यो धेरै ट्रिकी क्वेसन थियो है साथीहरू। यसबाट के भन्छ भन्दाखेरि हेर्नुहोस् त, यसलाई राम्रोसँग मलाई पनि धेरै समय, यो जसलाई पनि धेरै समय लिने क्वेसन हो, मैले पनि धेरै समय यसलाई सोच्नु पर्यो, किनभने वर्ड मिनिङ तपाईँलाई के चाहियो त, धेरै वर्डहरूको बारेमा भोक्याब तपाईँलाई कण्ठ हुनुपर्छ। जस्तो हेर्नुहोस् त, यसको के छ भने यो ठाउँमा खाली ठाउँमा आइराख्यो भने हेर्नुहोस् त AUDI, हेर्नुहोस् त AUDI अनि ENCE audience भन्छ है। के भन्छ? AUDIENCE audience भनेको एउटा मिनिङफुल वर्ड हो। के राख्दा? खाली ठाउँमा आइराख्दा भन्छ। त्यही भएर तपाईँहरूको सही उत्तर यसको अडियन्स भयो। एजुकेसन होइन, एजुकेसन होइन है, ओ होइन, यसको एजुकेसन होइन। दिएका अक्षरहरू प्रयोग गरी एउटा अर्थ सबैलाई प्रयोग गर्नु पर्यो, त्यही भएर मन लागि गर्न पाइएन, यहाँबाट सेलेक्सन गरेर मात्रै गर्न पाइएन है। यसको के त भन्दा अडियन्स बन्थ्यो। हेर्नुहोस् त AUDIENCE यो फर्मेटमा चाहिँ तपाईँको अडियन्स बन्थ्यो है। सर फी कति हो भन्नुभएको छ जुनिता कणेलजीले। के को फी सोध्नु भएको? हाम्रो 6 महिने कोर्सको बारेमा हो। अब 6 महिने कोर्सको बारेमा नै धैर्य गरेर अन्तिममा सुन्नु होला, तपाईँहरूलाई म बताउने छु कि हाम्रो फी स्ट्रक्चर कति हो भनेर है। ठिक छ। ल एकदम के थियो, अलिकति सोच्न धेरै समय लगाइदिने टाइपको प्याटर्न थियो। ल ठिक छ। अब हेर्नुहोस् त, तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा कुन अङ्क आउँछ भनेर भनेको छ। सेकेन्ड पेपरको तयारी हुँदैन नासुको भन्नुभएको छ। अहिले तत्काललाई चाहिँ तनुजाजी हाम्रोमा फर्स्ट पेपरको मात्रै भइरहेछ, चाँडै नै हाम्रो सेकेन्ड पेपरको पनि स्टार्ट हुन्छ। ए नमस्ते सर, आज अलि ढिला आइपुग्यो भन्नुहोस् छ तनिष्काजीले। ल स्वागत छ तनिष्काजी। अन्दाजमा मिलेको छ एन्सर भन्नुभएको छ। ओके लक्ष्मीजी, धेरै राम्रो त्यो त है। क्याप पनि कहाँ भन्न पाइयो, क्याप पनि कहाँ क्याप भन्न पाइन्छ? यहाँ भए जति सबैलाई प्रयोग गर्नु पर्यो तपाईँले। यहाँको दुईटा तिनटा लिने भने त कति बन्छ बन्छ नि, यहाँबाट सेलेक्टेड मात्रै लिन पाइएन क्या। तपाईँले यो पुरैलाई युज गर्दाखेरि चाहिँ मिनिङफुल वर्ड बन्नु पर्यो। त्यही भएर तपाईँले क्याप जस्तो सिए अनि यहाँ पी भएर अरू लेटर किन दिएको त? सबैलाई युज गर्नु पर्यो है, सबैलाई युज गर्नु पर्यो, क्याप भन्न पाइएन। त्यसो भने त अब तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि जस्तो हेर्नुहोस् त डिइए छ, याल राख्यो भने डिल पनि त बन्छ नि भन्न पाइयो नि। त्यही भएर सेलेक्टेड यहाँबाट केही लेटरहरू मात्रै लिन पाइएन, सबैलाई चाहिँ तपाईँले लिनु पर्यो, यो हिसाबले बुझ्ने है त। ल अब तपाईँलाई साथीहरू तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा कुन अङ्क आउँछ भनेर भनेको छ है। ल अब हेर्नुहोस् त, अब ग्रेजुअल्ली के त तपाईँको नम्बरहरू बिच त्यस्तो धेरै ठुलो ग्याप जस्तो देखिँदैन। एकचोटि हेरौँ त के भएको रहेछ। 256बाट 252 भनेको यहाँ 4ले घट्यो। यहाँ त अब पढेको छ 9 माइनस 2 भनेको 7 भयो, 27बाट 25 घटाउँदाखेरि 2 भयो, यहाँ 4 घट्यो, यहाँ 27 के भयो त बढ्यो। फेरि यहाँबाट हेर्नुहोस् त, यहाँबाट यो त घटेको छ, 9 माइनस 3 भनेको 6 भयो, 27 माइनस 26 भनेको 1 भयो भनेपछि यो 16 के भयो त घट्यो। फेरि यहाँबाट यहाँ जानुहुन्छ भने यो त बढेको छ, 8 माइनस 3 भनेको तपाईँको 5 भयो है। त्यसपछि 38 माइनस 26 भनेको कति भयो त भन्दाखेरि तपाईँको 6, 8 माइनस 6 भनेको 2 भयो, 3 माइनस 2 भनेको 1, 100 के भयो त 25ले यो बढेको छ। भनेपछि अब यहाँ के हुने पालो ल हेर्नुहोस्, यहाँनिर के छ अल्टरनेट लजिक छ। कस्तो लजिक भन्दा हेर्नुहोस्, यो 4 27 16 125 यो नम्बर हेर्दा चिन्नु पर्यो। यो भनेको तपाईँको 2 को स्क्वायर हो, यो भनेको तपाईँको 3 को क्युब हो, यो भनेको तपाईँको 4 को स्क्वायर हो, यो भनेको तपाईँको 5 को के हो त क्युब हो। 2 3 4 5 भनेपछि अब 6, अब माइनस प्लस माइनस प्लस भनेपछि माइनस, अब के गर्नु पर्यो स्क्वायर क्युब स्क्वायर क्युब, अब स्क्वायर भनेपछि के भयो पर्यो तपाईँको 36 चाहिँ यसबाट घटाउनु पर्यो। जस्तो 8 माइनस 6 गर्दा तपाईँको कति आयो त साथीहरू 2 आयो।
अनि त्यसपछि तपाईँको के भयो त 38 माइनस 3 भनेको तपाईँको के हुन्छ 35 हुन्छ। त्यही भएर खाली ठाउँमा के आउँछ 352 आउँछ है। खाली ठाउँमा तपाईँहरूको के आयो त 352 आयो। सही उत्तर तपाईँहरूको के हुन्छ अप्सन सी। ल हेर्नुहोस् त, धेरै राम्रो प्रश्न थियो साथीहरू। एक पटकमा स्क्वायर घट्यो, अर्को पटक क्युब बढ्यो, फेरि स्क्वायर घट्यो क्युब बढ्यो, फेरि स्क्वायर घट्यो क्युब बढ्यो है। यसरी चाहिँ तपाईँको प्याटर्न चलिरहेको छ है। स्क्वायर घट्यो क्युब बढ्यो, स्क्वायर घट्यो क्युब बढ्यो, अब स्क्वायर घट्ने पालो है। ठिक छ, ठिक छ साथीहरू। ल हरेक दिन केही न केही नयाँ सिक्ने अवसर तपाईँलाई पढाइ सेवाले दिएको छ, त्यो पनि निःशुल्क रूपमा। त्यही भएर हामीले गरेको मेहनतले केही न केही सहयोग यदि तपाईँलाई भएको छ भने साथीहरू सक्दो सेयर गरौँ है, भिडियोलाई सक्दो सेयर गरौँ। अनि तपाईँहरू लाइभ हेर्न पढाइ सेवाको आधिकारिक पेजमा आएर तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट चाहिँ प्रत्यक्ष रूपमा मैले देख्नेछु। ल दिएको अङ्कका समूहमध्ये अरूभन्दा कुन फरक छ पत्ता लगाउनुहोस् भनेको छ। ल फरक कुन भन्नुहोस् साथीहरू। अनि साथीहरू तपाईँहरूलाई यो कैलाश ढकाल नामक युट्युब च्यानल यदि फलो गर्नुभएको छैन, यसलाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई गरिहालौँ है। युट्युबमा जानुहोस्, कैलाश ढकाल नामक युट्युब च्यानल तपाईँहरूले के गर्नुहोस् त सब्सक्राइब गर्नुहोस् है। यो सब्सक्राइब गर्नुहोस्। यो चाहिँ तपाईँको युट्युब च्यानलको नाम भयो, युट्युबको लोगो देखिराख्नु भएको छ है। योभन्दा अगाडिको सम्पूर्ण फिडब्याक भिडियोहरू पनि तपाईँको यो च्यानलमा छ। योभन्दा पछाडिको पनि सम्पूर्ण फिडब्याक भिडियोहरू यो च्यानलमा आउनेछ। साथै टपिक वाइज पनि आइक्यूका धेरै ट्रिक्सहरू सेयर गरेको छ यो च्यानलमा। त्यो भएको कारणले गर्दाखेरि यो च्यानललाई सब्सक्राइब गर्नु है, गर्नु भएको छैन भने। ल सब्सक्राइब गर्नु भएको छ, कसले फलो गर्नु भएको छ यो च्यानल? ल भन्नुहोस्, कसले फलो गर्नु भएको छ त यो च्यानल? कसले फलो गर्नु भएको छ? ल च्याटमा भन्नुहोस् त, कसले सब्सक्राइब गर्नु भएको छ? यदि गर्नु भएको छैन भने गरिहालौँ है, गर्नु भएको छैन भने गरिहालौँ, किनभने निःशुल्क रूपमा धेरै कुरा सिक्ने अवसर मिल्नेछ है। निःशुल्क रूपमा धेरै कुरा चाहिँ सिक्ने अवसर तपाईँहरूलाई मिल्नेछ। ल अब यसमा राम्रोसँग हेर्नु भयो भने 9 4 2 1 हेर्नुहोस् त, सङ्ख्याहरू घट्दो क्रममा, 7 5 3 1 घट्दो क्रममा, 9 8 5 4 घट्दो क्रममा, 8 6 1 पछि 2 त यहाँ त बढ्यो, यहाँ र यहाँ त घट्यो, यहाँबाट यो घट्यो तर एकबाट दुईटा बढेको, 6 5 3 2 यो सबै घट्दो क्रम हो कि भनेपछि तपाईँहरूको एन्सर के हुन्छ 8 6 1 2। यहाँ चाहिँ के छैनन्, अङ्कहरू घट्दो क्रममा छैनन्, बाँकी सबैमा घट्दो क्रममा छन् है। त्यो भएको कारणले गर्दा एन्सर सी भयो। ल मैले नि गरेको छु भन्नुभएको छ सुजुवाले, ओके। कुन्दनजी मैले नि भन्नुभएको छ, अमृत दाहालले हेर्नु भएको छ, अञ्जना बरालीले मैले भन्नुभएको छ, ओके। ल यो युट्युब च्यानल जसले सब्सक्राइब गर्नु भएको छैन गरिहालौँ है त, गरिहालौँ। र यो युट्युबमा भएका सबै भिडियोहरू तपाईँले टपिक वाइज चाहिँ तपाईँको कन्टेन्ट पनि छ, फिडब्याक सेटहरू पनि छ, शिक्षक सेवा तयारी गर्नेका लागि छुट्टै शिक्षक सेवाको भिडियो छ, लोकसेवा तयारी गर्नेलाई छुट्टै लोकसेवाको भिडियो छ, विगतमा लोकसेवाले सोधेका प्रश्नहरूको समाधानको छुट्टै प्लेलिस्ट बनाएर राखिदिएको छ है। त्यो भएको कारणले गर्दा साथीहरू यो च्यानल फलो गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नु, धेरै फाइदा पुग्छ है, यो च्यानलबाट धेरै फाइदा पुग्छ। ल यो मिल्यो भन्नुभएको छ रटगैया सुमित्राले, ओके। ल लव जोशीले म गर्नेछु भन्नुभएको छ, ओके। सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला है त। ल यमुना नेपालले मैले गरेको छु भन्नुभएको छ। ल कतिको हेल्पफुल लागेको छ यसको कन्टेन्ट त्यो पनि तपाईँहरूले बताइदिनु होला। ल ल हेर्नुहोस् त, एउटा पसलेले 80 रुपैयाँमा कुनै उत्पादन खरिद गर्छ र उसको लागत मूल्यमा 50% नाफा मूल्य चिन्ह लगाउँछ है। हेर्नुहोस् त, अब उसको जति लागत पर्यो त्योभन्दा 50% बढी चाहिँ के त राखेर अङ्कित मूल्य कायम गर्छ। बिक्री गर्दा उसले अङ्कित मूल्यमा 20% छुट दिन्छ भने उसले आफ्नो उत्पादनबाट कति प्रतिशत नाफा कमाउँछ भनेको छ। ल त्यसमा हेर्नुहोस्, एसपी निकाल्नु पर्यो है, एसपी निकाल्नु पर्यो। त्यसका लागि हेर्नुहोस् त, उसले किनेको छ 80मा, यसमा उसले के गर्छ 50% नाफा राखेर मूल्य अङ्कित गर्छ, यो आफैमा 100% भयो। यसमा 50% बढाउँदा यसैको 150% भनेको इन्टु 150 का मुनि 100 बराबर भयो। फेरि यसमा अब 20% छुट, यो अङ्कित मूल्यमा 20% छुट दियो भने यो आफैमा अब 100% भयो। यी 20% छुट दिएपछि यसको 80% बराबरको मूल्यमा बिक्री हुन्छ। ल अब काटकुट पार्न मिल्ने भ्यालुलाई काटकुट पारिदिनुहोस्, 80 इन्टु, ल यहाँ काटकुट पार्दा के हुन्छ हेर्नुहोस् त, 50ले 3 पटक काट्यो, 50ले 2 पटक काट्यो, यो 3 का मुनि 2 हुन्छ। यहाँनिर हेर्नुहोस् त 20 चौको 80, 20 पञ्चे 100 हुन्छ, 4 का मुनि के हुन्छ 5 हुन्छ। ल हेर्नुहोस् यहाँ कति छ, 2 पञ्चे 10 छ, 10ले यो 0 काट्यो, 8 यहाँ 24 चौको कति भयो त 96 भयो। भनेपछि उसले 80मा किनेको थियो, हेर्नुहोस् त 80मा किनेको थियो, कतिमा बेचेछ लास्टमा 96मा बेचेछ भने कति नाफा भयो 16को नाफा। प्रतिशत नाफा सोधेको छैन, एमाउन्ट सोधेको छ। रुपिज 80मा किनेर रुपिज 96मा बेचेको भनेपछि नाफा कतिको भयो रुपिज 16को भयो है। ल कति प्रतिशत नाफा कमाउँछ? ओके, कति प्रतिशत नाफा भनेको रहेछ? नाफा प्रतिशतमा चाहियो भने हेर्नुहोस् त तपाईँको के भयो, 80मा किन्यो 96मा बेच्यो भने 16को नाफा भयो, 16को नाफा केमा भयो, 80मा भयो। पर्सेन्टेजका लागि के गर्नु पर्यो त 96%ले के गर्नु, सरी हेर्नुहोस् त पर्सेन्टेजका लागि के गर्नु पर्यो, 100%ले यसलाई के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो है, 100%ले मल्टिप्लाई गर्नु पर्यो। ल काटकुट पार्नुहोस् त, 16 एकान 16 भयो, हेर्नुहोस् त 16 पञ्चे 80, 100का मुनि 5 आयो, यो भनेको 20% नाफा भनेको तपाईँको 20% भयो है। एन्सर के भयो त भन्दाखेरि साथीहरू 20% भयो है। कति प्रतिशत नाफा भन्दा चाहिँ एन्सर के भयो, 20% भयो। अब नाफा रकम कति भनेको भए चाहिँ एन्सर के हुन्थ्यो छोरा, यसले नाफा रकम सोधेर रहन्छ, नाफा प्रतिशत सोधेको छ, त्यही भएर 80मा किन्यो 96मा बेच्यो 16को नाफा भयो, 16को नाफा कतिमा भयो 80मा, त्यही भएर पर्सेन्टेजका लागि 100%ले गुणन गरिदिनुहोस्। यति गर्दा 16 एकान 16, 16 पञ्चे 80, 100का मुनि 5 भनेको 20% चाहिँ तपाईँको नाफा भयो। ठिक छ, भयो साथीहरू, यो बुझ्नु भएको छ है, यो बुझ्नु भएको छ। अब लक्ष्मी जोशीजी अलिकति अभ्यास गर्नुपर्छ है। आइक्यू इम्प्रुभमेन्ट गर्नका लागि तपाईँलाई के चाहिन्छ, धेरै प्र्याक्टिस चाहिन्छ। चान्चुने तरिकाले तपाईँले हेर्नुहोस् त सामान्य अभ्यासले आइक्यू इम्प्रुभ हुँदैन, आइक्यू विषय नै त्यस्तै हो। तर जति यसलाई मेहनत गरेर पढ्नुहुन्छ, जति तपाईँले दुःख गरेर पढ्नुहुन्छ, त्यति नै तपाईँको आइक्यू लेभल इम्प्रुभ हुँदै जान्छ है। ल 16ले झुक्याएर झन्डै खाएको भन्नुभएको छ। अब हेर्नुहोस् कति रुपियाँ नाफा भनेको भएपछि 16 हो, तर कति प्रतिशत भन्दा चाहिँ एन्सर के भयो त 20% भयो है। ल अर्को प्रश्नमा जाउँ साथीहरू। ल हेर्नुहोस्, प्रश्न चिन्ह भएको ठाउँका लागि उपयुक्त विकल्प छान्नुहोस् भनेको छ यो म्याट्रिक्समा है। ल त्यसमा अब ध्यान दिएर हेर्नुहोस् त, यहाँनिर 72 68 41। ल राम्रोसँग हेरौँ है के भएको छ। यसको पछाडिको 2 र यसको अगाडिको 4लाई जोड्नुहोस्, कति आयो, 6 आयो। ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु, म कलर पनि फरक गरिदिन्छु। यसको अगाडिको 7 र पछाडिको 1लाई जोड्नुहोस् त, 7 र 1 जोड्दा यहाँ 8 आयो कि आयो। हेर्नुहोस् त सेम वेमा तपाईँ यहाँ हेर्नुहोस्, यो पछाडि र यसको अगाडि 8 र 1लाई जोड्नु 9 आयो, 8 र 1लाई जोड्नु 9 आयो। अब हेर्नुहोस् त यो तपाईँको जुन, हेर्नुहोस् त यो तपाईँको जुन 2 छ, यो 2लाई अगाडिको 2लाई पछाडिको 6सँग जोड्नुहोस्, पछाडि 8 आयो। भनेपछि के गर्नु पर्यो, यसको पछाडिको र यसको अगाडिको 4 र 5लाई जोड्दा कति आयो तपाईँको 9 आयो। भनेपछि यसको अगाडिकोसँग यसको पछाडिको जोडेर पछाडि लेख्ने 3 र 6 जोड्दा पनि 9 आयो। भनेपछि खाली ठाउँमा के आउनु पर्यो, 99 आउनु पर्यो है। खाली ठाउँमा के आउनु पर्यो, 99 आउनु पर्यो। तपाईँहरूको सही उत्तर यसको के हुन्छ, 99 हुन्छ है। ठिक छ साथीहरू, सही उत्तर के भयो, 99 भयो। ल कति सेयर गर्नुभयो साथीहरू, कसले कति सेयर गर्दै हुनुहुन्छ त्यो पनि चार्टमा लेख्नु है। अनि सेयर गर्न कन्जुसाइ नगर्नु होला, यसले समय बर्बाद मात्रै गर्यो तर मेरो लजिक लागेन। म्याट्रिक्सका यस्तै क्वेसन राजा अशोकजी, म्याट्रिक्सका क्वेसन यस्तै हो, कहिलेकाहीँ फ्याट्टै एकै तालमा मिल्छ, कहिलेकाहीँ अलिकति बढी समय लाग्न सक्छ। तर अब हेर्नुहोस् त यो प्याटर्न चाहिँ एकदम के थियो, युनिक टाइपकै प्याटर्न थियो। यसको एन्सर तपाईँको 99 रहेछ है, सही उत्तर भयो 99। ल अब यो टाइपको क्वेसन त हेर्नुहोस् त पक्कै मिलाउनु भयो होला है, यो टाइपको क्वेसन त। ल हेर्नुहोस् त, हिजोको अस्तिको झन अस्ति, हिजोको अस्तिको झन अस्ति बिहिबारको भोलि पर्ने रहेछ भने आज कुन बार हुनुपर्छ भनेको छ। ल मैले 5 सेयर गरेँ भन्नुभएको छ यमुनाजीले। ल अरू साथीहरूले कति गर्नुभयो, ल हेर्नुहोस् है त। अब हेर्नुहोस् यस्तो क्वेसन आयो भने क्यालेन्डर सर्कलबाट गर्नुहोस् भनेको थिएँ मैले। क्यालेन्डर सर्कल हप्तामा कतिवटा बार हुन्छन्, 7वटा बार हुन्छन् भनेपछि 7वटा बारका लागि 7वटा धर्का तान्नु, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। जहिले पनि के गर्नु भनेदेखि साथीहरू यो माथिको पोइन्टलाई के लेख्नुहोस्, आज लेख्नुहोस्। आजबाट एक दिन क्लकवाइजमा के आउँछ साथीहरू, भोलि आउँछ, ठिक छ। आजभन्दा एक दिन एन्टी क्लकवाइजमा के आउँछ त, यो आजभन्दा एक दिन क्लकवाइजमा भोलि आयो भने एक दिन एन्टी क्लकवाइजमा के आउँछ, हिजो आउँछ। ल हेर्नुहोस् हिजोको अस्ति, अब हेर्नुहोस् त हिजोको अस्ति भनेको यो हिजो, हिजोको हिजो यो भयो, हिजोको अस्ति यो भयो, हिजोको अस्तिको पनि झन अस्ति, अस्तिको हिजो यो भयो, अस्तिको पनि अस्ति भनेको त के भयो त यो भयो। ध्यान दिएर सुन्नु है मैले के गरेँ, हिजोको अस्तिको झन अस्ति, हिजोको अस्ति, हिजोको हिजो यो, हिजोको अस्ति यो भयो, अस्तिको पनि झन अस्ति भनेपछि अस्तिको हिजो यो, अस्तिको पनि अस्ति यो भयो। यो भनेको बिहिबारको भोलि, बिहिबारको भोलि भनेको के हो त शुक्रबार हो। भनेपछि यो बार भनेको के रहेछ त शुक्रबार रहेछ। भने आज के बार हो भन्दा यो शुक्रबार हो भने शनिबार, आइतबार, सोमबार, मङ्गलबार, यो आज भनेको के रहेछ त बुधबार रहेछ। है आज भनेको के रहेछ त साथीहरू बुधबार रहेछ। यो ट्रिक्स त तपाईँहरूलाई मैले एकदमै धेरै सिकाएको थिएँ, यता फरवर्ड हेरे पनि भयो अथवा शुक्रबारभन्दा 2 दिन अघि एक दिन अघि के थियो उल्टो हेर्दा एन्टी क्लकवाइजमा हेर्दा शुक्रबारको एक दिन अघि के थियो बिहिबार, बिहिबारको एक दिन अघि बुधबार, यसरी हेरे पनि भयो एन्टी क्लकवाइजमा अथवा क्लकवाइजमा फरवर्डमा यसरी हेरे पनि भयो। यसको एन्सर के हुन्छ? बुधबार। ल मैले 3 सेयर गरेँ भन्नुभयो सविता थापाजीले। ल सक्दो सेयर गरौँ है त, धेरैभन्दा धेरै साथीहरूमा चाहिँ भिडियोलाई पुर्याउँ है। ठिक छ साथीहरू, यो भयो। ल र जसले हेर्नुहोस् त, जसले यो फिडब्याकमा सबै कुरा बुझ्नुहुन्न, अब तपाईँहरूले यो युट्युब च्यानलमा जानु होला, भोलि भिडियो यो युट्युबमा आउँछ है। कैलाश ढकाल भनेर तपाईँहरूले युट्युबमा सर्च गर्नु अनि जुन यो च्यानल देखाउँछ यसलाई सब्सक्राइब गर्नु। यस्तो क्वेसनहरू एकदमै धेरै सल्भ गरेर मैले पहिला पनि फिडब्याक सेसनहरूमा राखिसकेको छु, पहिला पनि धेरै पटक राखिदिइसकेको छु यस्तो टाइपको क्वेसन है। ल त्यहाँबाट हेर्नु होला। अब झुक्किने कुरा केही छैन है, झुक्किने कुरा केही छैन। तपाईँहरूलाई मैले पहिल्यैदेखि सिकाएको यो प्याटर्न त मैले एकदमै धेरै पटक तपाईँहरूलाई सिकाइसकेको प्याटर्न थियो है। र साथीहरू नेक्स्टमा गएँ, म अर्को प्रश्नमा गएँ। ल हेर्नुहोस् त, एकजना दुधवालाले केही लिटर दुध किन्यो, रु 10 प्रति लिटरमा बेच्दा रु 400 घाटा हुन्छ, तर प्रति लिटर रु 12मा बिक्री गर्दा रु 800 नाफा हुन्छ भने उसले कति लिटर दुध किन्यो भनेर भन्दैछ है। कति लिटर दुध किन्यो। ल हेर्नुहोस्, त्यसमा अब ध्यान दिएर सुन्नुहोस् है, अब ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस् अब कति लिटर दुध किन्यो, मानव उसले एक्स लिटर किन्यो। हेर्नुहोस् त, मानव उसले एक्स लिटर किन्यो। अब प्रति लिटर 10 रुपियाँमा बेच्दा 400 रुपियाँ उसलाई घाटा हुन्छ, प्रति लिटर 12 रुपियाँमा बेच्दा 800 रुपियाँ नाफा हुन्छ। भनेपछि दुइटै केसबाट हामी सिपी निकाल्न सक्छौँ। अब सिपी भनेको त दुइटै केसमा के हुन्छ, बराबर हुन्छ है। त्यसमा नि यहाँ ध्यान दिएर सुन्नु होला। हेर्नुहोस् त, सिपी भनेको पहिलो केसमा के भएको छ, उसलाई के भएको छ, लस भएको छ। भनेपछि सिपी भनेको के हुन्छ, एसपी प्लस के हुन्छ त, लस हुन्छ है। सिपी भनेको एसपी प्लस लस हुन्छ। हेर्नुहोस् त, उसले के गरेको थियो, रु 10 प्रति लिटरमा बेच्यो, उसले एक्स लिटर किनेको थियो। हेर्नुहोस् त, उसले एक्स लिटर किनेको थियो, एक्स लिटरलाई प्रति लिटर 10 रुपियाँको दरले बेच्यो भने उसको एसपी कति भयो, 10x plus loss amount त उसको कति भयो, 400 भयो। दोस्रो केसमा हेर्नुहोस्, दोस्रो केसमा त प्रोफिट भएको छ। सिपी भनेको त के हुन्छ, एसपी माइनस के हुन्छ त साथीहरू, प्रोफिट हुन्छ कि हुँदैन, हुन्छ। एसपी भनेको हेर्नुहोस् त, प्रति लिटर 12 को दरले बेच्यो, एक्स लिटर किनेको छ, एक लिटरलाई 12मा बेच्यो भने एक्स लिटरलाई 12 एक्समा बेच्दै गर्दा उसलाई कति नाफा भयो, 800 नाफा भयो। भनेपछि 12x minus 800 भनेको सिपी भयो। अब यो दुइटै सिपी हो भनेपछि यो सिपी के गर्नु पर्यो, बराबर गर्नु पर्यो। यति गर्दा तपाईँले के लेख्न सक्नुहुन्छ, 10x plus 400 बराबर के लेख्न सक्नुहुन्छ तपाईँहरूले, 12x minus के त 800 लेख्न सक्नुहुन्छ। अब के गर्ने, एक्स जति एक ठाउँमा नम्बर जति एक ठाउँमा, 10x 12x भन्दा सानो छ, यसलाई डाँडा पारी लाँदा 12x minus 10x भनेको 2x भयो। यो माइनस 800 यता आउँदा प्लस 800 भयो, 400 प्लस 800 भनेको 1200 भयो। 2x बराबर 1200, एक्सको भ्यालु 1200 का भने 2 भनेको 600। यो एक्स भनेको के, उसले कति लिटर किन्यो त्यो हामीले एक्स मानेको, भनेपछि कति किनेको रहेछ त साथीहरू, उसले किनेको रहेछ दुध कति लिटर भन्दा 600 लिटर है। तपाईँहरूको सही उत्तर 600 लिटर भयो। अप्सन ए मिल्यो भने आइक्यू मेरो ठिक नभए सरसँग क्लास लिन आउँछु भन्नुभएको छ। ल अप्सन ए होइन है, लभ जोशीजी अप्सन ए होइन, यसको सही उत्तर के भयो भन्दाखेरि अप्सन सी रहेछ। बुझ्नुभयो, क्लियर भयो कि भएन भन्नुहोस्। ल सुजु आलेले सी भन्नुभएको छ। सेयर गर्दै हुनुहुन्छ नि, कन्जुसाइ नगर्नु है, सक्दो सेयर गर्नु, धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनु है। तपाईँहरूको लाइक कमेन्ट र सेयर नै हाम्रो ऊर्जा हो है, तपाईँहरूको लाइक कमेन्ट र सेयर नै हाम्रो ऊर्जा हो। होइन भने फ्रीमा कन्टेन्ट ल्याउन केले मोटिभेसन गर्छ भन्नुहोस् त। निशुल्क आएर त्यत्तिकै चिच्याउन त्यत्तिकै मजा आउँदैन। हेर्नुहोस् कति बेला रमाइलो लाग्छ हामीलाई पनि भन्दा, जति हामीले यो मेहनत गरेका छौँ, दुःख गरेका छौँ, यसले धेरैभन्दा धेरै साथीहरूलाई प्रत्यक्ष रूपमा लाभ पुर्याउँदाखेरि हामीलाई के हुन्छ, एकदमै बढी खुसी मिल्छ। त्यही भएर यस्ता फ्री क्लासहरू भोलिका दिनमा पनि तपाईँलाई चाहिन्छ। यो फ्री क्लासहरू अफ सिजनमा पनि तपाईँलाई कन्टिन्युटी चाहिन्छ भने किन कन्जुसाइ गरिराख्नु भएको त, सेयर गर्न सक्दो सेयर गरौँ, जति सकिन्छ सेयर गरिदिउँ है, सक्दो सेयर गरौँ है त। ल दीपक धामी मैले नि गरेँ भन्नुभएको छ, ओके कसले कति सेयर गर्नुभयो लेख्नुहोस् है त। ल होइन, एउटा भिन्नमा हर अंशभन्दा 9ले बढी छ। अंश भनेको माथिको यसलाई एक्स मान्नुभयो भने हर भनेको के छ त, एक्स प्लस 9 छ, किनभने अंशभन्दा हर त 9ले बढी छ। सो भिन्नको अंशमा 2 जोड्यो, हेर्नुहोस् त यो भिन्न अब एक्स बाई एक्स प्लस के छ, 9 छ, यसको अंशमा कति जोड्नुभयो तपाईँले, 2 जोड्नुभयो, अंशमा 2 जोड्नुभयो।
र हरमा चाहिँ तपाईँले के गर्नुभयो, 2 घटाउनु भयो भने नयाँ भिन्न कति हुन्छ, 5 का मुनि के हुन्छ अरे, 6 हुन्छ अरे। अब यसलाई सल्भ गर्न क्रस प्रोडक्ट गर्नु पर्यो। यता भनेको कति भयो, 6x plus 2 छक्का कति भयो, 12 बराबर 5x plus 9 minus 2 भनेको 7, 5 7 कति भयो त, 35 भयो। भनेपछि अब के गर्ने, x जति एक ठाउँमा नम्बर जति एक ठाउँमा, 5x सानो छ, 6x बाट 5x घटाउँदा x भयो, यो 12 गरेर 35बाट घट्यो, 35बाट 12 घटाउँदा कति आयो त, 23 आयो, x को मान 23 आयो। भनेपछि अब वास्तविक भिन्न कति भन्दा 23 का मुनि 23 प्लस 9, 23 प्लस 9 भनेको 32, भनेपछि भिन्न के रहेछ, 23 का मुनि कति रहेछ, 32 रहेछ। तपाईँहरूको सही उत्तर के भयो भन्दा अप्सन सी भयो। ल मैले 8वटा सेयर गरेँ भन्नुभएको छ शिक्षक सेवा तयारीजीले। ल ठिक छ, एक दिनमा हजुरको लाइभ छोड्दिनँ, चाहे जति बिजी भयो नि भन्नुभएको छ तनिष्काजी। ल खुसी लाग्यो यो कमेन्ट देखेर है। ल मैले 10 सेयर गरेँ सर भन्नुभएको छ मनोज गेवालीजीले। ल ठिक छ, सक्दो सेयर गरौँ है, सक्दो सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ है त। सेयर गर्न कति पनि कन्जुसाइ नगर्नु, जति धेरै लाइक कमेन्ट र सेयर आउँछ त्यति नै हामीलाई यस्तो निःशुल्क कन्टेन्ट ल्याउनको लागि थप ऊर्जा मिल्छ है। ल एउटा यो तरिका भयो। अर्को भनेको अप्सनबाट हिट एन्ड ट्रायल गर्ने है, अर्को तरिका अप्सनबाट हिट एन्ड ट्रायल गर्ने। अब सुरुको भिन्न सोधेको छ, हेर्नुहोस् त, वास्तविक भिन्न सोधेको छ भने अप्सनमा दिएको भ्यालु त वास्तविक भिन्न हो। हेर्नुहोस् त, अंश यो भयो, हर यो भयो, यसमा तपाईँले 2 जोड्नु भयो र यसमा तपाईँले 2 घटाउनु भयो भने यो कति हुन्छ, 12 का मुनि कति हुन्छ, 17 हुन्छ, 5 का मुनि 6 पो हुनुपर्ने हो त यो काम गरेपछि त, भनेपछि ए एन्सर हुन सक्छ, सक्दैन। अब यो दोस्रो भिन्नलाई के गर्नुहोस् त, यसमा अंशमा 2 जोड्नु, हरमा के गर्नु, 2 घटाउनु, 13 प्लस 2 यो भनेको 15 का मुनि के हुन्छ त, 20 हुन्छ। भनेपछि 5 तिया 15, 5 चौको 20, यो के आयो, 3 का मुनि कति आयो त, 4 आयो। 3 का मुनि 4 चाहिएको थियो र थिएन भने यो पनि एन्सर हुन्छ त हुँदैन, यसलाई पनि आउट गर्नु। त्यसमा यो 23 छ, हेर्नुहोस् त, यसमा 2 जोडिदिनु, यसले क्वेसनले भनेअनुसार हरबाट के गरिदिनु, 2 घटाइदिनु, यो भनेको 25 का मुनि कति आयो, 30 आयो। 5ले काट्छ कति पटक, 5 पटक, 5ले काट्छ कति पटक, 6 पटक। यो काम गर्दा अब 5 का मुनि 6 आयो कि आएन, नयाँ भिन्न आयो, त्यसमा एन्सर के हुन्छ, अप्सन सी। ल यसरी अप्सनबाट चेक गर्न पनि सकिन्छ है। ल मनोज बोरा छेत्री मैले 5वटा सेयर गरेँ भन्नुभएको छ। ल ठिक छ। अरू साथीहरू, ल पाण्डे रमाले सर मैले पनि सेयर, कति सेयर गर्नुभयो पाण्डे रमाजी, ल भन्नुहोस्। कोशी प्रदेशको आइक्यू नगरिदिनु हुने, अब क्वेसन पठाउनु न सृष्टिजी, बिना क्वेसन मैले के समाधान गरिदिने, क्वेसनै पाइएको छैन अहिलेसम्म। कोशीको आइक्यू जुन अस्ति सहायक पाँचौँको भएको थियो त्यसमा क्वेसन पठाउनु होला। ऊर्जा दिँदैछु सर म पनि भन्नुभएको छ एमआरजीले। ल ठिक छ, सक्दो सेयर गरौँ है। ल यसरी अप्सनबाट गरेको पनि बुझ्नुभयो। यो 15 का मुनि 20, यो भनेको के आउँछ त, 5 तिया 15, 5 चौको 20, 3 का मुनि 4 आउँछ, चाहिएको 3 का मुनि 4 होइन 5 का मुनि छ, यो भएन। अब यहाँ मिलिसक्यो भने यो चेक गर्नु आवश्यकै छैन है, यो चेक गर्नु आवश्यक नै छ त छैन है। ठिक छ, भयो। सुरज रोका मगरजी आउनु भएको छ, नमस्कार, आज आउनु अलि ढिला भयो भन्नुभएको छ। ल सुरज रोका मगरजी हाम्रो कुन देशबाट हुनुहुन्छ, विदेशबाट हामीलाई हेर्नु भएको छ है। धेरै सेयर गर्नुहुन्छ, धेरै खुसी लाग्छ है। विदेशमा भएर पनि लोकसेवा आएर नेपाल आएर लोकसेवा भिड्ने र सरकारी जागिरी बन्ने उहाँको सपना सक्दो चाँडो पुरा होस्, मैले यहीँबाट कामना गरेँ है। र जो जति पनि साथीहरू लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूको चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो चाहिँ तपाईँहरूको अबकै भ्याकेन्सीमा नाम निस्कियोस्, यो सबैलाई शुभेच्छा छ मेरो है। ल सक्दो सेयर गरौँ है त, अरू साथीहरू माझ पनि पुर्याउँ है। बिहान 6को ठाउँमा 7 थियो हो, बिहान टाइप गर्दाखेरि चाहिँ यहाँ मिस्टेक भएको रहेछ, 6को ठाउँमा 7 भएको रहेछ, अहिले करेक्सन भएको छ है। ल thank you sir, बागमतीको एक्जाममा 10मा 10 मिलेको छ भन्नुभएको छ निर्पजङ रावलजीले। ल धेरै राम्रो, बधाई छ निर्पजङजीलाई। ल रुबी यादवले के गर्नुभयो, 4वटा सेयर गरे भन्नुभएको छ। ल सक्दो सेयर गरौँ है त, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ है। ल हेर्नुहोस्, 6 अङ्कको औसत कति छ, 3.95 छ, तीमध्ये 2को औसत 3.4 छ, अन्य 2को औसत 3.85 छ भने बाँकी 2को औसत कति भनेर तपाईँहरूलाई भनेको छ है। ल त्यस पनि साथीहरू हेर्नुहोस् त, एभरेज भनेको के हो त भन्दाखेरि साथीहरू सम अफ टर्म्स बाई के हो, नम्बर अफ टर्म्स हो। त्यसपछि सम अफ टर्म्स भनेको के हुन्छ, नम्बर अफ टर्म्स इन्टु के हुन्छ, एभरेज हुन्छ। 6वटा डाटाको औसत 3.95 हो भने 6वटा डाटाको टोटल के हो त, 6 इन्टु 3.95 हो। यो बराबर हेर्नुहोस् त, पहिलो दुईवटाको औसत पहिलो दुईवटाको औसत कति छ, 3.4 छ भने पहिलो दुईवटाको टोटल 2 इन्टु 3.4 भयो। त्यसपछिका दुईवटाको टोटल के भयो त, 2 इन्टु 3.85 भयो। त्यसपछिका दुईवटाको औसत एक्स माने भने मैले त्यसपछि दुईवटाको टोटल 2x भयो।
भनेपछि पहिलो दुईटाको टोटल, त्यसपछिका दुईटाको टोटल अनि बाँकी रहेका दुईटाको टोटल गर्दा छवटैको टोटलसँग बराबर भयो। त्यस भने अब यसलाई सजिलोसँग समाधान कसरी गर्ने हेर्नुहोस् त। यहाँ 2 छ, यहाँ 2 छ, 2 छ भने साझा लिने। भनेपछि यसलाई हामी के लेख्न सक्छौँ, यो 6लाई 2 इन्टु 3 लेख्न सक्छौँ। 2 इन्टु 3 इन्टु 3.95 बराबर 2 साझा लिनुभयो भने यहाँ कति आयो, 3.4लाई हामी 40 लेख्न सक्छौँ, प्लस 3.85 प्लस के लेख्न सक्छौँ, एक्स लेख्न सक्छौँ है। ल त्यसो भने अब काटकुट पार्नुहोस् त, यो यदि डेसिमलमा आयो भने कमन छ बोथ साइडमा पनि काटिहाल्ने। ल अब यसलाई मल्टिप्लाई गर्न एकछिनलाई यो पोइन्टलाई बिर्सिदिनु। 3 पञ्चे 15को 5, हात लागो 1, 3 9 27, क्यारी 1ले 28, क्यारी अब 2 भयो, 3 तिया कति भयो 9 र 2ले के भयो 11। अन्तिमबाट 2 स्थान छोडेर डेसिमल छ भने अन्तिमबाट 2 स्थान छोडेर डेसिमल, यो मल्टिप्लाई गर्दा 11.85 बराबर यो दुईटा जोड्नुहोस् त, 0 र 5 जोड्दा कति भयो 5 भयो, 4 र 8 जोड्दा 12को 2, हात लागो 1, 3 र 3 6, हात लागो 1ले 7। अब हेर्नुहोस् त दुईटा स्थान अन्तिमबाट छोडेर डेसिमल प्लस के भयो एक्स भयो। भनेपछि एक्सको मान अब के गर्दा आउँछ त 11.85बाट तपाईँले के गर्नुभयो 7.25लाई घटाउनु भयो भने आउँछ। 5बाट 5 घट्दा 0, 8बाट 2 घट्दाखेरि 6, 11बाट 7 घट्दा 4, भनेपछि 4.60 आयो। भनेपछि बाँकी दुईको औसत 4.60 भनेको 4.6 हो। यसरी चाहिँ सजिलै समाधान गर्न सकिन्छ। ठिक छ, भयो? बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? भयो है, यो बुझ्नुभयो नि? ल औसतको प्रश्न थियो है, औसतको प्रश्न थियो। मैले बिहानै 4.6 भनेको हो भन्नुभएको छ, ठिक छ, बिहान भन्नुभएको थियो भने धेरै राम्रो है। अब तपाईँ लेभल इम्प्रुभ गर्नु छ भने दैनिक पेजमा राखेका प्रश्नहरू के गर्नुहोस्, सल्भ गर्नुहोस्। त्यसलाई के गर्नु त, सल्भ गरेर के के एन्सर आयो कमेन्ट बक्समा पनि लेख्नुहोस् अनि फिडब्याक गर्नुहोस्। फिडब्याक मात्रै हेरेर इम्प्रुभमेन्ट हुँदैन, तपाईँले आफूले अभ्यास नगरेसम्म। त्यही भएर हामीले बिहान पढाइसकेको पेजबाट, मेरो पेज कैलाश ढकाल अल्टिमेट आइक्यूबाट, आसमर सरको पेजबाट क्वेसन राख्दै गर्दा तपाईँले सल्भ गरेर कमेन्ट गर्नुहोस् कमेन्ट बक्समा अनि फिडब्याक लिनुहोस्, बल्ल इम्प्रुभमेन्ट हुन्छ आइक्यूमा। अनि आइक्यू गाह्रो लाग्छ भने झन् आइक्यूलाई बढी समय दिनुपर्छ। अब हाम्रो बानी खतम छ, गाह्रो लागेको कुरा पढ्दै नपढ्ने, सजिलो लागेकोलाई पढेको पढै गर्ने, त्यस्तो गर्नु भएन। म त सधैँ गर्छु सर बिहान कमेन्ट। राजा अशोकजी तपाईँलाई म एकदम नोटिस गरिरहेको छु, एकदम राम्रो गरिराख्नु भएको छ। हरेक दिन तपाईँ कमेन्ट गर्नुहुन्छ हाम्रो क्वेसन पोस्ट हुने बित्तिकै है। फ्री लाइफ कहिलेसम्म हो भन्नुभएको छ, हामीले सकेसम्म हाम्रो समय मिलेसम्म तपाईँहरूलाई हामी के गर्छौँ त हरेक दिन नै दिने प्रयास गर्छौँ। यदि हरेक दिन सम्भव भएन भने हप्ताको 3 दिन आइक्यू 3 दिन जिके हुने गरी त्यसरी पनि गर्छौँ है। त्यही भएर सक्दो सेयर गर्नु, अरू साथीहरूमाझ पनि पुर्याउनु, किनभने यो फ्री कन्टेन्ट अरूलाई पनि मिल्नुपर्छ। हाम्रो हौसला भनेकै तपाईँहरूको लाइक, कमेन्ट र सेयर। तल दिएका 5वटा समस्या चित्रहरूको क्रममा आउने अर्को चित्र, ल यसपछि आउने अर्को चित्र कुन हो भनेको छ। ल राम्रोसँग तपाईँले हेर्नुहोस् त, यहाँनिर यो बक्स कालो थियो, क्लकवाइजमा के भयो त दुईटा अरू कालो बक्स थप्यो, दुईटा अरू बक्समा कालो लाग्यो। अब के गर्यो त भन्दाखेरि एन्टी क्लकवाइजको यो बक्सलाई के गरिदियो, फेरि सेतो बनाइदियो। ठिक छ, हेर्नुहोस् है, पहिलो चरणमा के भयो ध्यान दिएर सुन्नुहोस्। पहिलो चरणमा क्लकवाइजको दुईटा बक्समा के गरिदियो, यसले कालो लगाइदियो। अर्को चरणमा के गर्यो, एन्टी क्लकवाइज तर्फको यो बक्सको कालो हटाइदियो। अब के गर्यो, फेरि क्लकवाइज तर्फको अरू दुईटा बक्समा कालो लायो। अब फेरि के गर्यो, एन्टी क्लकवाइज तर्फको यो बक्सको कालो के गरिदियो, हटाइदियो। भनेपछि यसपछि अब क्लकवाइज तर्फको अरू दुईटा बक्समा कालो लाउने पालो, अरू दुईटा बक्समा तपाईँको क्लकवाइज तर्फको कालो लाउँदा अब तपाईँहरूको के बन्छ त भन्दाखेरि साथीहरू यस्तो टाइपको फिगर बन्नु पर्यो, यो यो अनि यो यति कालो हुनु पर्यो। एमा त्यस्तो छ छैन, हेर्नुहोस् त, यति कालो बीमा छ। त्यही भएर तपाईँहरूको सही उत्तर के रहेछ साथीहरू, बी रहेछ है, करेक्ट एन्सर बी रहेछ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस्। बुझ्नुभयो, क्लियर छ कि छैन ल फटाफट भन्ने साथीहरू, क्लियर छ, बुझ्नु भएको छ? अमृता यादवजी ल तपाईँको नाम पनि मैले पढेँ। ल साथीहरू ठिक छ है। ल तपाईँहरू पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट प्रत्यक्ष रूपमा देख्नेछु। म युरोप माल्टा भन्ने कन्ट्रीमा छु सर, बल्ल ड्युटी सकियो, हजुरको लाइभ हेर्दै रुम फर्किँदैछु भन्नुभएको छ सुरज रोकाजी। ल ठिक छ, गीत धिताल क्लियर हुनुहुन्छ है, प्रवीण खड्का पनि क्लियर हुनुहुन्छ है। के भयो त, पहिलो स्टेपमा क्लकवाइजमा दुईटा बक्समा कालो लाग्यो, अर्को स्टेपमा एन्टी क्लकवाइज तर्फको एउटा बक्सको कालो हरायो, फेरि क्लकवाइज तर्फको दुईटामा कालो लाग्यो, एन्टी क्लकवाइजको एउटाको कालो हरायो। यही प्याटर्न चाहिँ अगाडि बढेको छ है। एकदम राम्रो प्रश्न सोधेको छ। ल त्यसो भने अब हेर्नुहोस् त, प्रश्न चित्रहरू क्वेसन फिगर्सको प्रश्न चिन्ह भएको ठाउँलाई प्रतिस्थापन गर्ने उपयुक्त चित्र उत्तर चित्रहरूबाट रोज्नुहोस् भनेको छ। भनेपछि अब तपाईँले राम्रोसँग हेर्नुहोस् त, यो फिगरबाट यो कसरी आयो होला? जस्तो यो हेर्नुहोस् त, यहाँबाट यहाँ आयो भने 90 डिग्रीको, हेर्नुहोस् त तपाईँले यहाँबाट कहाँ आइपुग्यो त, यो यहाँबाट तपाईँको यो ठाउँमा आइपुगेको छ है। यो बिचबाट तपाईँको हेर्नुहोस् त, यो भनेको यताको कर्नरतर्फ आइपुगेको छ। भनेपछि कति डिग्रीको रोटेसन हो त? ल भन्नुहोस् त तपाईँहरूले अब मलाई कति डिग्रीको रोटेसन हो? ल भन्नुहोस् कति डिग्रीको रोटेसन होला त यो? हेर्नु है, यो माथिबाट हेर्नुहोस् त, यो माथिबाट यो यता फर्केर यो चुचो यहाँ आएको भए 90 को रोटेसन हुन्थ्यो, यहाँ आएको छ भनेपछि हेर्नुहोस् त तपाईँले यो बुझ्नुहोस्, जस्तो यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, सरी यो नर्थ हो र तलपट्टि साउथ हो है, तलपट्टि साउथ हो भनेदेखि तपाईँको फिगर के भएको छ, यहाँबाट हेर्नुहोस् त यो चुचो यहाँ थियो, अब यो चुचो कतापट्टि आइपुग्यो, यतापट्टि आइपुग्यो है, यो चुचो यो लाइनमा यसरी आइपुग्यो। भनेपछि यो भनेको त के हो त, 135 डिग्री एन्टी क्लकवाइजको रोटेसन हो। 135 डिग्री एन्टी क्लकवाइजले फिगर रोटेट भयो। अनि के भयो त भन्नुहुन्छ भने बाहिरीबाट यहाँ चारवटा भुजा छ भने एउटा बढी भुजा भएको चित्रले यसलाई घेर्यो बाहिरबाट। भनेपछि यो अब 135 डिग्री एन्टी क्लकवाइजले रोटेट हुँदा 90ले यहाँ पुग्छ, 135 डिग्रीले त यो कसरी बस्ने भयो त भन्दा यो तरिकाले आउनु पर्यो है, यो तरिकाले 135 डिग्री रोटेट हुँदा यस्तो हुने भयो। तिनवटा साइड छ, अब बाहिर एउटा बढी साइड भएको चित्रले यसलाई घेर्नु पर्यो। यति हुँदै गर्दा यो भनेको अप्सन एसँग म्याच खान गयो। सही उत्तर तपाईँहरूको के हुँदो रहेछ भन्दाखेरि अप्सन ए हुँदो रहेछ है। करेक्ट एन्सर यसको ए हो, डी होइन, करेक्ट एन्सर डी होइन। ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस् त 135 डिग्रीले रोटेट भएर के भयो त, योभन्दा एक बढी भुजा भएको फिगरले यसलाई घेरेको छ। भनेपछि यो 135 डिग्री रोटेट भएर योभन्दा एक बढी भुजा भएको फिगर भनेको यसलाई स्क्वायरले बाहिरबाट घेर्नु पर्यो। ठिक छ, ठिक छ साथीहरू, भयो है। सबै उत्तर मिलाएर कमेन्ट गर्ने कोसिसमा छु, तर कहिले सफल हुन्छु थाहा छैन। जान्ने भएर खुब बिहानै उत्तर कमेन्ट गर्छस् तर सबै मिलाउँदै रहेछस् त भनेर केही साथीहरूले भन्न थालेछन्। ठिक छ, भन्नु केही फरक पर्दैन, आफ्नो काम निरन्तर गर्नु होला है। ल मिल्यो, बिहान गरेको थिएँ भन्नुभएको छ रटगैया सुमित्राजीले। ल ठिक छ, डी हुनुपर्ने, डी होइन। किन डी होइन भन्दै गर्दा हेर्नुहोस् त, यहाँ पेन्टागनले नै घेर्यो भन्नुभन्दा अगाडि यो चारवटा भुजा छ भने चारवटा भुजाभन्दा एक भुजा बढी भएको फिगरले घेर्यो भन्नु पर्यो। त्यसो हुँदा गर्दा यो तिनवटा के छ त हेर्नुहोस् त, यो तिनवटा साइड छ भने तिनभन्दा एक बढी भुजा भएको फिगरले यसलाई बाहिरबाट घेर्नु पर्यो, चारवटा साइड भएको फिगरले। त्यही भएर यसको एन्सर ए हुन्छ है, डी हुन्न। बेस्ट यसको के हुन्छ त, बेस्ट चाहिँ अप्सन ए हुन्छ, डी होइन है त, बेस्ट चाहिँ अप्सन ए हुन्छ है, किनभने यहीसँग रिलेट भएर आएको बाहिर फिगर के एउटा भुजा बढेर भन्नु पर्यो है। ठिक छ, ल यसको एन्सर के रहेछ, अप्सन ए रहेछ। ल अर्को प्रश्नमा जाउँ। दिएका चित्रहरूमध्ये अरूभन्दा फरक चित्र छान्नुहोस् भनेको छ। ल कुन चित्र चाहिँ अरूभन्दा फरक छ त, ल भन्नुहोस् त। अनि सर सेकेन्ड थर्ड पेपरको तयारीको लागि कसरी एडमिसन लिने? सेकेन्ड थर्ड पेपरको लागि अब हामी चाँडै इन्फर्म गर्छौँ है। सेकेन्ड थर्ड पेपरको पनि पढाइ सेवामा क्लास हुन्छ, त्यसका लागि हामी चाँडै तपाईँहरूलाई खबर गर्छौँ। ल हेर्नुहोस्, अब यो बाहिरी फिगर हेक्जागन छ सबैमा है, हेक्जागन छ, त्यसबाट केही भएन। एउटा ट्रायङ्गल हेर्नुहोस् त, एउटा ट्रायङ्गल त भित्रपट्टि सबैमा छ, यसको आधारमा केही आउट भएन। कालो सर्कलको कुरा गर्नुहुन्छ भने 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 आयो भनेपछि कालो सर्कलको हिसाबले पनि केही आउट छैन। अब यसमा ट्रायङ्गलभित्र सर्कल छ, यसमा ट्रायङ्गलभित्र दुईटामा ट्रायङ्गलभित्र सर्कल छैन, यसको आधारमा पनि आउट भएन। सेतो सर्कल गर्नु त अब सेतो सर्कल गन्दा 1 2 3 4 5वटा सेतो सर्कल, 1 2 3 4 5वटा सेतो सर्कल, 1 2 3 4 5वटा सेतो सर्कल, 1 2 3 4वटा मात्रै सेतो सर्कल आयो। त्यही भएर तपाईँको फरक चित्र के रहेछ भन्दाखेरि साथीहरू अप्सन डी रहेछ है। तपाईँहरूको करेक्ट एन्सर के भयो त भन्दाखेरि अप्सन डी भयो। ठिक छ, सबैले यो बुझ्नुभयो कि बुझ्नु भएन? बुझिराख्नु भएको छ। एकदम राम्रो प्रश्न सोधेको थिएँ साथीहरू, यो लोकसेवाले एकदमै राम्रो प्रश्न तपाईँहरूलाई सोधेको थियो ए। ल ठिक छ, यो तपाईँहरूले पक्कै बुझ्नुभयो, गाह्रो कुरो थिएन। अब यो राम्रो प्रश्न सोधेको थियो म्याट्रिक्समा, तल दिएको मेट्रिक्समा प्रश्न चिन्ह रहेको स्थानमा, यो प्रश्न चिन्ह रहेको स्थानमा आउने उपयुक्त चित्र कुन हो भनेको छ। राम्रोसँग हेर्नुहोस् त के छ, राम्रोसँग हेर्नुहोस् त, यो फर्स्टमा भएको ट्रायङ्गल हेर्नुहोस् त लास्टमा गयो, त्यसपछि सेकेन्डमा भएको यहाँनिर लास्टबाट सेकेन्डमा आयो, सुरुबाटको थर्डको लास्टबाटको थर्डमा आयो, यहाँ सुरुबाटको लास्टको के आयो फर्स्टमा आयो।
भन्नुको मतलब पहिलोलाई के त, पहिलोलाई उल्टोबाट लेख्दा, पहिलोलाई उल्टोबाट लेख्दा दोस्रो भने उल्टोबाट भनेको पहिलो पेन्टागन अनि यो काइट, त्यसपछि हेक्सागन यो आयो क्या। भनेपछि अब पहिलोलाई उल्टोबाट, पहिलो रोलाई उल्टोबाट लेख्दा दोस्रो बनाएको छ भने अब हेर्नुहोस् त पक्कै पनि तेस्रोलाई उल्टोबाट लेख्दा तपाईँको के होला त साथीहरू, तेस्रो रोलाई उल्टोबाट लेख्दा के बन्ला, चौथो रो बन्ला। भनेपछि लास्टमा त के आउनु पर्यो त साथीहरू, यो हेक्सागन आउनु पर्यो है। लास्टमा त तपाईँहरूको के आउनु पर्यो त, यस्तो हेक्सागन आउनु पर्यो है। लास्टमा हेक्सागन यसमा छ छैन, यसमा छ छैन, यसमा पनि छैन, भनेपछि एन्सर त पक्कै सी भइहाल्यो। ल हेर्नुहोस् त लास्टमा हेक्सागन हो भनेपछि सुरुबाटको दोस्रो यो ट्रायङ्गल छ, अन्तिमबाटको दोस्रो यो ट्रायङ्गल हुनु पर्यो। यो सुरुमा छ भनेपछि यो यसमा के हुनु पर्यो त, यो फिगर लास्टमा हुनु पर्यो। सुरुबाटको सेकेन्डमा भएको कुरा अन्तिमबाटको केमा हुनु पर्यो, सेकेन्डमा हुनु पर्यो। यो के त पेन्टागन चाहिँ है, यो पेन्टागन चाहिँ यसरी, ठिक छ। ल अब यहाँ पेन्टागन, त्यसपछि यो काइट, त्यसपछि ट्रायङ्गल, हेक्सागन सीमै छ भनेपछि सही उत्तर सी। एकदम राम्रो प्रश्न है साथीहरू, एकदम मिठो प्रश्न चाहिँ तपाईँहरूलाई यो लोकसेवाले सोधेको थियो, ठिक छ। सबैजना क्लियर हुनुहुन्छ नि है, कुरा बुझिराख्नु भएको छ? ल राम्रो लागिरहेको छ तपाईँलाई, ट्रिक्सहरू मन परेको छ? ल लोकसेवाले सोधेकै हो है, लोकसेवाले सोधेकै प्रश्न हो। त्यो भएको कारणले गर्दा साथीहरू सक्दो सेयर गरौँ, धेरै लाभ लिन सकिन्छ है। तपाईँले यो धेरै लाभ लिन सक्नुहुन्छ। 8:15 देखि 9:30 बजेसम्म करिब करिब तपाईँहरूलाई म लाइभ आउँछु आइक्यूको फिडब्याक लिएर। 9:30 देखि 10:30 बजेसम्म आसमट सर जिकेको फिडब्याक लिएर आउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू तपाईँहरूले के गर्ने, सक्दो सेयर गर्ने, आफूले पनि धेरै लाभ लिने र अरूलाई पनि लाभ लिनको लागि अवसर जुराइदिने। ल तल उल्लेखित प्रश्न चित्र एक्स को आकृति कुन चित्रमा लुकेर वा खाँदिएको छ सो चित्र छान्नुहोस्। भनेपछि पहिला त के छ भन्दाखेरि हेर्नुहोस् त, एकचोटि कोर्नु क्या, यो कहाँ लुकेको छ भन्नको लागि एकचोटि कोर्नु। एउटा यस्तो भर्टिकल लाइन छ, यहाँ होरिजेन्टल लाइन छ, यहाँबाट इन्क्लाइन्ड लाइन गरेर इन्क्लाइन्डै आएको छ है। ल त्यसो भने अब हेर्नुहोस् त, इन्क्लाइन्ड लाइनले यो टी आकार अथवा यो एल आकारलाई काटेको छ, उल्टो एल आकारलाई काटेको छ, एल आकारलाई काटेको छ यहाँ कहीँ पनि। हेर्नुहोस् त इन्क्लाइन्ड लाइनले, हेर्नुहोस् त यो एल आकार त यहाँ छ तर यो पुरै काटेर गएको छ छैन। अब हेर्नुहोस् त यहाँ काटेर गएको लाइन यो इन्क्लाइन्ड लाइन छ तर एल आकार कहीँ छ त, उल्टो एल छैन। ल यहाँनिर उल्टो एल त छ तर इन्क्लाइन्ड लाइनले पुरै काटेर गएको छ त छैन, यतापट्टि मात्रै भनेपछि एमा त यस्तो लुकेको छ त छैन। त्यसो भए बीमा हेर्नुहोस्, हेर्नुहोस् त बीमा राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस् त उल्टो एल आकार यहाँ छ कि छैन, हेर्नुहोस् त उल्टो एल आकार यहाँ छ। अब इन्क्लाइन्ड लाइनले हेर्नुहोस् त, इन्क्लाइन्ड लाइनले हेर्नुहोस् त यसरी यहाँ गएर यसरी इन्क्लाइन्डै रूपमा आएको छ कि छैन, छ। भनेपछि यो कहाँ लुकेको रहेछ त साथीहरू, यो विकल्प चित्र बी भित्र लुकाएको रहेछ। देख्नुभयो त, मैले अलिकति मोटो गरेर देखाइदिएँ, मैले अलिकति मोटो गरिदिएँ तपाईँहरूलाई। ल अब देख्नुभयो होला यो विकल्प चित्र बी भित्र चाहिँ यो लुकेको छ, हिडन छ कहाँ भन्दा बी भित्र। ठिक छ साथीहरू, नमस्ते सर, मिसु भन्नुभएको छ। ल सुदीपजीलाई पनि स्वागत छ लाइभमा है, सुदीप श्रेष्ठजी। ल ठिक छ साथीहरू, बुझ्नुभयो है। ल अब यस्तो क्वेसन आयो भने अलिकति दिमाग लाउने भन्दा नि बढी आँखाको एक्सर्साइज गर्नुपर्छ है। ल यस्तै प्याटर्नको प्रश्न यो थियो। ल अब हेर्नु, मोबाइल, क्यामेरा र गजेटलाई तल दिएका भेनचित्रहरूमध्ये कुनले राम्ररी प्रतिनिधित्व गर्छ भनेको छ। अब हेर्नुहोस् त मोबाइल पनि के हो, क्यामेरा पनि के हो, दुईटा फरक फरक गजेटहरू हुन्। हेर्नुहोस् त भनेपछि मोबाइल फरक हो, हेर्नुहोस् त मोबाइल फरक हो, क्यामेरा के हो त फरक कुरा हो है। तर यो दुवै त के अन्तर्गत पर्छन् त, हामी ग्याजेट भन्छौँ नि यसलाई गजेट भनेर दिएको छ, यो दुवै गजेट अन्तर्गत। मोबाइल छुट्टै हो, क्यामेरा छुट्टै हो, दुवै गजेट अन्तर्गत पर्छ। सही उत्तर के भयो यसको, अप्सन ए भयो है। करेक्ट एन्सर यसको अप्सन ए हुन्छ। ठिक छ, भयो। ल कति मिलेछन् त आज तपाईँको, कति मिल्यो ल च्याटमा भन्नुहोस् त सबैजनाले, आज कति मिलेको छ च्याटमा भन्नुहोस् है। अनि तपाईँहरूको लागि यो किताब अब चाँडै नै उपलब्ध हुँदैछ है। अल्टिमेट आइक्यू एकदमै रिभाइज गरेर यसको छैटौँ संस्करण हेर्नुहोस् त, यसको 6th Edison अब चाँडै नै तपाईँमा आउँदैछ। सम्भवतः भोलि पर्सिसम्ममा 2-3 दिनमा चाहिँ तपाईँहरूको के आउँछ त, यो किताब चाहिँ बजारमा आउनेछ है। सम्भवतः 2-3 दिनभित्रमा नै तपाईँहरूलाई यो किताब चाहिँ हामीले के गर्नेछौँ त बजारमा।